एमालेको झोले बिमा कम्पनीको सीइओ बन्न सक्छ? केही समय अघि मात्र नेकपा एमालेमा म झोले अभियान चर्चामा थियो। ठुला नेताहरूले म झोले भन्दै प्रचार प्रसार गरे। सोही प्रचार प्रसार गर्ने नेताको गुटबाट एमाले महाधिवेशनमा केन्द्रीय सदस्य पदका लागि चुनाव लडेका नेको इन्सुरेन्सका सीइओ अशोक खड्काले लज्जास्पद हार बेहोरे। तर एउटा कम्पनीको सीइओ कसरी एउटा राजनीतिक पार्टीको कार्यकर्ता जसरी चुनाव लड्न मिल्छ भन्ने बहस सुरु भएको छ। नेपालको प्रचलित कानुनले एमालेको कार्यकर्ता कुनै पनि बिमा कम्पनीको सीइओ बन्न नपाइने भनेको छैन, तर जानकारहरू यसलाई इथिकल प्रश्न भन्छन्। जनताको लगानी रहेको एउटा पब्लिक कम्पनीमा त्यसरी राजनीति नै गर्ने व्यक्तिको नेतृत्व हुन पूर्ण रूपमा गलत भएको दाबी जानकारहरूको छ। अन्य कम्पनीका सीइओहरू पनि कुनै पनि बिमा कम्पनीको सीइओले सक्रिय राजनीति गर्न नहुने बताउँछन्, तर खड्काको कहिले आफ्नो फेसबुक ह्याक भएको हो भन्दै कतै एमालेको प्रचार गरेको छैन भन्ने आशय प्रकट गर्छन् त कहिले कम्पनीको काम नै छाडेर एमालेको महाधिवेशनमा देखिन्छन्। चुनाव हारिसकेपछि भने उनी अब कम्पनीको काममा सक्रिय हुन्छु भन्दै हिँडेका छन् उनी। अब प्रश्न उठ्छ, के नेको इन्सुरेन्समा पार्ट टाइम राखिएको हो र सीइओ? राजनीतिबाट फुर्सद मिलेको बेला मात्र काम गर्ने हो त? होइन भने के यो मनपरी भएन? यता बिमा प्राधिकरणले उनलाई छुन नसक्नुको कारण बिमा प्राधिकरणमै एमालेका झोलेहरू हुनुभएको स्वयं प्राधिकरणका अन्य सिनियर कर्मचारीहरू बताउँछन्। यस विषयमा खड्काले सोध्न खोज्दा उनी निरन्तर प्रश्नबाट भागिरहेका छन्।